मुटु ढुक ढुक गरिरहेको छ, आफ्नो मुटुको धड्कन आफै बुझ्न सक्नुहुन्छ र यो धेरै मात्रामा भइरहेको छ र तपाईँलाई यो कुराले तनाव दिन्छ भने चाहिँ यो भिडियो यहाँहरूको लागि हो। राम्ररी सुन्नुहोस्, राम्रो लागि यो जानकारी सबैमा सेयर गरेर पुर्याउनुहोस्। मैले यसको पहिलो श्रृङ्खलामा चाहिँ कम उमेर ग्रुपमा चाहिँ कम उमेर समूहमा यस्तो पाल्पिटेसन अथवा मुटु ढुकढुक हुने समस्याको कारणहरू बताएको थिएँ। आज चाहिँ म यसमा चाहिँ 40-45 नागेको मान्छेमा चाहिँ यदि यस्तो समस्या देखिएमा चाहिँ कस्तो कारणहरू हुन सक्छन् भन्नेहरू चाहिँ यहाँहरूलाई जानकारी दिन्छु। ल राम्ररी सुन्नुहोस् है त। 40-45 कटेका मान्छेहरूमा पनि प्रथम कारण भनेको चाहिँ स्ट्रेस, चिन्ता अथवा तनाव नै हो है त। यो कारणले चाहिँ मुटु ढुकढुक हुने समस्या भइरहेको छ। स्ट्रेसलाई, चिन्तालाई, तनावलाई उपचार गर्न सक्यो भने यो समस्या निको भएर जान्छ। दोस्रो नम्बरमा भनेको अनिन्द्रा अथवा स्लिप डिप्राइभेसन। यो उमेर समूहमा पनि राम्ररी रातभरि निदाउन नसक्दाखेरि, निन्द्रा नपर्दाखेरि पनि भोलिपल्ट मुटुमा अप्ठ्यारो हुने, ढुकढुक भइराख्ने हुने गर्छ। र तेस्रो नम्बरमा भनेको चाहिँ रक्त अल्पता अथवा एनिमिया अथवा हेमोग्लोबिन अथवा रातो रगत घटेको छ भने पनि यसले चाहिँ मुटु ढुकढुक हुने समस्या हुन्छ। र यो सँगसँगै शरीर अतिरिक्त गल्ने हुन्छ, हिँड्दाखेरि स्याहाँ स्याहाँ हुने गर्छ र कहिलेकाहीँ खुट्टाहरू पनि फुल्ने हुन्छ है त। यो सँगसँगै चाहिँ हर्मोनल इम्ब्यालेन्स पनि हुन्छ। विशेष गरी महिलाहरूमा चाहिँ अब उहाँहरूको पिरियड अथवा मेन्स्ट्रुएसन रोकिसकेपछि चाहिँ उहाँहरूमा विशेष गरी मुखमा फ्लसिङ हुनु, पाल्पिटेसन हुनु, मुटु ढुकढुक हुनु चाहिँ एकदमै कमन हो है त। यो कुरा ख्याल गर्ने। अर्को भनेको चाहिँ अब हजुरको स्मोकिङ अथवा धुम्रपान, मद्यपानको अभ्यास छ भने पनि यो ह्याबिटले पनि मुटु ढुकढुक हुने गर्छ। अर्को भनेको चाहिँ पर्याप्त मात्रामा पानी नपिउनाले, डिहाइड्रेसनले पनि मुटु ढुकढुक हुने समस्या गराउन सक्छ है। र थाइरोइडको कारणले पनि मुटु ढुकढुक हुने गर्छ। विशेष गरी हाइपर थाइरोइडिजममा, थाइरोइड बढेको अवस्थामा चाहिँ मुटु ढुकढुक हुने गर्छ। र यो सँगसँगै अरू लक्षण पनि देखा पर्छन् जसको कारणले चाहिँ हामी बुझ्न सकौँ यो चाहिँ थाइरोइडको कारणले हो। ती लक्षण के के हुन् त भन्दाखेरि चाहिँ भोक धेरै लाग्ने, वेट लस हुने, धेरै भोक छ तर पनि वेट लस, खाना पनि रुच्छ तर पनि वजन घटिरहेको छ, पखाला लागिराख्नु है त, बेसी गर्मी महसुस हुनु, धेरै पसिना आउनु, यी लक्षणहरू छन् भने चाहिँ त्यो मुटु ढुकढुक हुने कारण चाहिँ थाइरोइडको समस्या भन्ने बुझ्नुपर्छ। अर्को धेरै महत्त्वपूर्ण कुरा भनेको चाहिँ मुटुका विभिन्न किसिमका रोगहरू, मुटुको हृदयको गतिको रोगहरू हैन, मुटुको धमनीका रोगहरूमा पनि मुटु ढुकढुक हुने गर्छ। अब यो कसरी चिन्ने त भन्दाखेरि यो सँगसँगै अन्य लक्षण पनि हुने गर्छन्, जस्तै चाहिँ छाती भारी भइराख्नु, हिँडडुल गर्दा छाती भारी हुनु, रेस्ट गर्दाखेरि त्यो भारी भएको छाती हल्को सजिलो भएर आउनु, यस्तै गरी खुट्टा फुलिनु, हिँडडुल गर्दाखेरि स्याहाँ स्याहाँ हुनु जस्ता किसिमका लक्षणहरू चाहिँ हुने गर्छन्। यो जानकारी यहाँहरूलाई कस्तो लाग्यो? महत्त्वपूर्ण लागेमा यो सबैजनामा सेयर गरेर पुर्याउनुहोस्। हस् त, नमस्ते।